प्रस्तुत छ 2082 असोज महिनाको 21 गते मंगलबार, तदनुसार 2025 अक्टोबर 7 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ हामीलाई जानकारी गराउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि दैनिक राशिफल हेर्नका लागि अनि सुन्नका लागि हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। अलको बटनमा गएर क्लिक गर्न सक्नुहुनेछ। कुनै पनि ज्योतिषी परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ भनेदेखि स्क्रिनको नम्बरमा फोन गर्न सक्नुहुनेछ, वाट्सएप म्यासेज गर्न सक्नुहुनेछ। आजको दिनभरि नै मीन राशिमा चन्द्रमा रहनेछन्। यस्तो परिवेशमा तपाईँको राशिमा कस्तो प्रत्यक्ष प्रभाव पर्दछ त? आउनुहोस् विश्लेषण गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमा खर्च भावमा रहने दिन हो। 12औं स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन छन्। साथमा राहु ग्रह बसिरहेका छन्। आजको दिन विचारमा फेरबदल हुन सक्दछ। योजनाहरू गोप्य राख्नुहोला। कुनै काम सकाउनु छ भने आफ्नै पौरखमा विश्वास गर्नुहोला। योजना बनाएर गरेका कामहरूमा विलम्ब र ढिलासुस्तीहरू आउन सक्दछन्। अनियन्त्रित विचारको कारणले गर्दा लक्ष्यमा पुग्न नसकिएला, अवरोधहरू आउन सक्दछन्। लगानी बढाउनु पर्ने अवसर हुन सक्दछ, तर यात्रामा भने तपाईलाई केही कठिनाईहरू आउन सक्दछन्। प्रक्रिया अघि बढ्ने खालको दिन छ। यात्रामा वैदेशिक रोजगारका अवसर पनि जुट्ने खालको दिन छ। टाढाका साथीभाइहरूसँग आत्मीयता बढ्नेछ। अपरिचित व्यक्तिहरूसँग चिनजानको प्रक्रिया अगाडि बढ्नेछ भने ती व्यक्तिहरूबाट पनि लाभ लिन सक्नुहुनेछ। अपत्यारिलो ठाउँबाट रकमहरू प्राप्त गर्न सक्नुहुनेछ। फाइदाका पछि लाग्दा भने धनलाभ भए तापनि गुम्न सक्दछ। योजना बनाएर तपाईँले कुनै लक्ष्य पुरा गर्नका लागि योजना बनाएर अरूलाई विकार सोच हुनुहुन्छ भने त्यसबाट तपाईँलाई आज घाटा हुने खालको समय छ। विचार पुर्याएर अगाडि बढ्ने दिन देखिएको छ। आज फाइदाका लागि भने कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूले, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले नाम दाम इनाम कमाउने समय हो। आफूलाई सामाजिक सञ्जालमा धेरै माझ चिनाउन सक्नुहुनेछ। प्रतिष्ठा प्राप्त गर्ने समय देखिएको छ। सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्ने समय रहेको छ। अहङ्कारलाई त्याग्नुहोला, रिस राग क्रोधलाई नियन्त्रण गर्नुहोला। जोखिमपूर्ण कामबाट सावधानी अपनाएर अनुशासन ढङ्गले अगाडि बढ्ने महानुभावहरूले सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। शत्रुमा प्रतिशोधको भावना त्याग्नुहोला। मुद्दा मामिला झैझगडाबाट टाढा बसेको राम्रो हुनेछ, किनभने बोलीको कुअर्थ लाग्न सक्दछ। आज आत्तिने बानीले दुःख पाइनेछ। त्यसकारण धैर्यता राखेर अगाडि बढ्नुपर्ने दिन तपाईँ मेष राशि हुनेहरूका लागि देखिएको छ। शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 65% रहनेछन्।
वृष राशि,
वृष राशि हुनेहरूका लागि चन्द्रमा लाभ स्थानमा रहनेछन्। एकादशम स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। आर्थिक उन्नति हुने खालको दिन छ। पेसा वा व्यवसायमा देखिएको असजिलो हट्नेछ। त्यसै गरी कुनै समस्यामा हुनुहुन्थ्यो भने समस्यामा केही समाधानहरू मिल्नेछ। पार्टनरले सहयोग गर्नेछन्। प्रेम जीवनमा हुनुहुन्छ, प्रेम जीवनमा पार्टनरले तपाईँका कामहरूमा मद्दत गर्नेछन्। आर्थिक समस्याहरू थिए भने पनि ती परिपूर्ति हुने खालका दिन छन्। लामो समयदेखि रोकिएका कामहरू सुचारू गर्ने अवसर मिल्नेछ। उत्साह बढ्नेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। त्यसै गरी कृषिबाट, व्यवसायबाट आम्दानी बढाउन सक्नुहुनेछ। कृषिमा लगानी पनि गर्न सक्नुहुनेछ। पशुधनबाट पनि तपाईँले आर्थिक लाभ गर्ने समय रहेको छ। पशुपालनमा पनि तपाईँले लगानीहरू बढाउन सक्नुहुनेछ। व्यापारमा प्रशस्त फाइदा हुने समय छ। आजको दिन लगानीमा वृद्धि गर्न सक्नुहुनेछ। सेयर कारोबारमा पनि वृद्धि गर्न सक्नुहुनेछ भने चल अचल धनको उपयोगबाट मनज्ञ फाइदा उठाउन सकिने खालको राम्रो समय रहेको छ। त्यसैगरी पठन पाठनमा पनि आज उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। भाग्यको भरोसामा मात्र त नबस्नुहोला, अध्ययनमा तपाईँ लागि पर्नुपर्ने दिन हो। तर शैक्षिक क्षेत्रमा बौद्धिक क्षमता फराकिलो हुने खालको समय छ। आर्थिक लाभ गर्ने खालको समय पनि देखिएको छ। परिवारले तपाईँका आवश्यकताहरू परिपूर्ति गरिदिने खालको दिन रहेको छ। अध्ययन क्षेत्रमा लागेका व्यक्तिहरूका लागि पनि सुखद र राम्रो दिन रहेको छ। त्यसै गरी नोकरी क्षेत्रमा लागेका व्यक्तिहरू देश प्रदेशमा हुनुहुन्छ भने पनि आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। तपाईँ कामबाट प्रशंसा मिल्ने खालको समय छ। विशिष्ट व्यक्तिको निगरानीमा रहनु परे तापनि आज तपाईँका केही पेसाहरूमा सुधार गर्न सक्नुहुनेछ। व्यवसायमा कर्मप्रति सुधार गर्न सकिने खालको राम्रो समय देखिएको छ।
प्रेम जीवनमा पार्टनरहरूको साथ मिल्नेछ। जीवनसाथी र प्रेम पार्टनरलाई सुखी राख्न सक्नुहुनेछ, खुसी राख्न सक्नुहुनेछ। स्वास्थ्यमा लाभदायक समय रहेको छ। स्वास्थ्यबाट पनि समस्या थियो भने अन्त्य हुने खालको समय देखिएको छ। सकारात्मक सोचमा वृद्धि हुने खालको दिन देखिएको छ। वृष राशि हुनेहरूका लागि लाभ स्थानमा चन्द्रमा रहेकाले आजको दिन अत्यन्त राम्रो रहेको छ। शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 85% रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन पनि कर्म स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। दशम स्थानमा चन्द्रमा रहनेछन्। लगनशीलताले उपलब्धिको स्रोतहरू प्राप्त गर्न सकिनेछ। कर्मप्रति इच्छा शक्ति वृद्धि हुनेछ। रोकिएका कामहरू सुचारू गर्ने अवसर मिल्नेछ भने कर्मका प्रेरकहरू बढ्नेछन्। आज तपाईबाट प्रभावित हुनेछन् व्यक्तिहरूले। सञ्चार माध्यममा काम गर्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूको प्रशंसा बढ्नेछ। कर्म साधना सिद्धि हुने खालको समय छ। आफूले गरिरहेको पेसा व्यवसायबाट तपाईलाई सिद्धि समय रहेको छ। कुनै पनि साधनामा लाग्नुभएका व्यक्ति, तन्त्र मन्त्र साधनामा लागेका व्यक्तिहरूले पनि सिद्धि प्राप्त गर्ने समय रहेको छ। व्यवसायमा समेत आजका लागि फट्को मार्ने दिन रहेको छ। विशेष फाइदा हुने दिन छ। आम्दानी बढ्नेछ। दाम इनाम कमाउने बेला पनि यति बेला नै हो तपाईँका लागि। प्रशस्त सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला, अरूलाई प्रेम गर्नुहोला। प्रतिष्ठा कमाउने बेला रहेको छ। सकारात्मक सोचमा विशेष ख्याल राख्नुहोला। अनुशासनमा रहेर काम गर्दा आज भाग्यमा परिवर्तन ल्याउन सक्नुहुनेछ। ठाउँ स्थानान्तरण हुन सक्दछ। आफू बसेको ठाउँ छोडेर यात्राको सम्भावना भएको दिन हो। कर्मक्षेत्रमा प्रस्थान गर्नुपर्ने समय पनि आजकै दिन देखिएको छ। यात्रा शुभकर रहनेछ। लक्ष्यमा पुग्न सकिनेछ। तत्काल गरेका योजनाले पछि समेत तपाईलाई फाइदा पुग्ने खालको दिन रहेको छ। आपसी मेलमिलापमा पनि सुधार हुने दिन छ। स्वास्थ्यमा सुधार हुने खालको समय मिलेको छ। आजका दिन समय राम्रो रहेको छ। कृषि व्यवसाय श्रममूलक काम गर्ने व्यक्तिहरूले पनि श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुनेछ भने आजको दिन पशुधनबाट पनि फाइदा लिन सक्नुहुनेछ। त्यसैगरी गृहिणीहरूका लागि समेत आजको दिन राम्रो रहेको छ। सामाजिक क्षेत्रमा नाम कमाउने बेला भएको छ। सामाजिक प्रतिष्ठा मिल्ने खालको समय छ। मन आनन्दित रहनेछ। शत्रुलाई पन्छाउन सकिने खालको समय तपाईका लागि देखिएको छ। मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 75% रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा नवम भावमा रहने दिन छन्। भाग्य भावमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। तारिफ योग्य काम थालनी गर्न सक्नुहुनेछ। भाग्यमा केही परिवर्तन गर्न सक्नुहुनेछ। पेसामा फेरबदल हुने खालको समय छ। गरेको काममा फेरबदल हुन सक्दछ। नआत्तिनुहोला, धैर्य गर्नुहोला। कर्मले राम्रो रूप लिनेछ। पछिका लागि समेत तपाईँले नयाँ खाकाहरू तयार गर्न सक्नुहुनेछ। योजनाहरू बनाउन सक्नुहुनेछ। जीवनसाथीको साथ मिल्ने खालको दिन छ। विगतमा देखिएका कमी कमजोरीहरू, मनमुटावको स्थिति पारिवारिक जीवनमा थिए भने पनि सुल्झाउने अवसर जुरेको छ। बिहानी पख मन्दिर तथा तीर्थस्थलहरूको भ्रमण हुनेछ भने आजको दिन अध्यात्मप्रति रुचि बढ्ने खालको दिन छ। सामाजिक कामबाट विशेष लाभ लिन सक्नुहुनेछ। नाम कमाउन सक्नुहुनेछ। व्यापार व्यवसायका स्रोतहरू पनि जुटाउने खालको दिन छ। तत्काल परिणामको आश नगर्नुहोला, परिणामका लागि प्रतीक्षा गर्नुहोला। समय लाग्नेछ तर दिगो रूपमा फाइदा हुने दिन छ। मेहनत गर्दा आफ्नो क्षेत्रमा प्रभाव जमाउन सकिनेछ भने आज तपाईँ लागि पर्नुपर्ने दिन हो। अनुशासनमा रहेर केही आलस्यतामा वृद्धि हुन सक्दछ। नकारात्मक सोचहरूमा पनि आउन सक्दछन्। भावना विचारहरू अधिक खेल्न सक्दछन्। भावना र कल्पनामा हराउने काम बन्द गर्नुहोला। प्रेम जीवनमा कुनै समस्याहरू थिए भने पनि छुटकारा मिल्ने खालको समय रहेको छ। पठन पाठनमा आजको दिन भाग्यको भरोसामा नबस्नुहोला, मेहनत गर्नुहोला। अलिक उत्कृष्ट परिणाम ल्याउनका लागि, प्रतिद्वन्द्वीलाई हराउनका लागि अलिक प्रतिस्पर्धाको समय देखिएको छ। समय मध्यम रहेको छ। प्रयास गर्नुपर्ने दिन देखिएको छ भने आज तपाईँ लगानीका लागि ऋण लिएर कुनै काम गर्दै हुनुहुन्छ भने सही समयलाई पर्खिएको राम्रो हुनेछ। धैर्यता गर्नुहोला। कसैलाई ऋण दिँदै हुनुहुन्छ भने पनि तपाईँ नआत्तिनुहोला, धैर्यता गर्नुहोला। पारिवारिक जीवन, दाम्पत्य जीवन समय मध्यम खालको देखिएको छ। कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्यबल 60% रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा कमजोर स्थानमा रहनेछन्। अष्टम स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। स्वास्थ्यमा खर्च बढ्न सक्दछ। आज खानपानमा विशेष ख्याल राख्नुहोला। स्वास्थ्यका लागि लिएर केही तनावको स्थिति रहन सक्दछ। पारिवारिक जीवनमा पहिलेका समस्याहरू दोहोरिन सक्दछन्। समय अलमलको समय रहेको छ। नजानेको काममा अग्रसर नरहनुहोला। स्वार्थ पुरा गर्ने व्यक्तिहरूबाट सावधानी रहनुपर्ने दिन छ। इच्छा परिपूर्तिका लागि केही कठिनाईहरू, बाधाहरू, अडचनहरू आउन सक्दछन्। आज विपरीत लिङ्गप्रति आकर्षण बढ्नाले खर्चमा वृद्धि हुन सक्दछ भने मेहनत गर्दा भने सकारात्मक सङ्केत देखिएको छ। परिवर्तन गर्न सक्नुहुनेछ। कुनै कामको जिम्माहरू प्राप्त गर्ने दिन छ। सानातिना काममा पनि दौडधुप गर्नुपर्दा न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने खालको दिन छ। कुनै विवादित कामको नेतृत्व ग्रहण गर्नुपर्ने, जिम्मेवारी वहन गर्नुपर्ने स्थिति पनि आउन सक्दछ। धैर्यता राख्नुपर्दछ। क्रोधलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने दिन हो। रिस रागलाई नियन्त्रण गर्नुहोला। अनुशासन ढङ्गले कर्मप्रति लागि पर्नुपर्दछ। तपाईँले योजनाहरू गोप्य राख्नुहोला। प्रतिद्वन्द्वीले तपाईँका कमजोरीहरू पत्ता लगाउन सक्दछन्। प्रेम जीवनमा, पारिवारिक जीवनमा सामान्य कुरामा पनि मतभेद बढ्न सक्दछ। सानातिना विवादहरू बढ्न सक्दछन्। पारिवारिक स्रोतमा पैतृक सम्पत्तिको विषयमा पनि सानातिना दाजुभाइसँग सम्बन्धमा समस्याहरू देखा पर्न सक्दछन्। त्यसकारण पनि अलिक सचेत र संयम भएर अगाडि बढ्नुपर्ने दिन हो। लगानीका लागि पनि त्यति उपयुक्त समय देखिँदैन। गरिरहेका कामबाट तपाईँले आर्थिक लाभ लिन सक्नुहुनेछ। नयाँ काम सुचारू गर्नका लागि ऋण लिएर कुनै काममा लगानी गर्दै हुनुहुन्छ भने सचेत र सावधानी रहनुपर्ने दिन छ। आज जोखिमपूर्ण कामबाट सचेत रहनुहोला। सट्टापट्टामा पनि घाटा रहन सक्दछ। खरिदका लागि महँगोमा पर्न सकिनेछ भने तपाईँ विशेष गरी जुवा तास लट्रीमा धननाश हुन सक्दछ। सावधानी रहनुहोला। सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहेको छ भने भाग्य बल 60% रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि चन्द्रमा सातौं स्थानमा रहनेछन्। पारिवारिक मतभेद बढ्न सक्दछ। परिवारमा सानातिना समस्याहरू निम्तिन सक्दछन्। क्रोधलाई नियन्त्रण गर्नुपर्ने दिन हो। बेसुरुमा वचन दिने बानीले अप्ठ्यारो पर्न सक्दछ। बोलीको कुअर्थ लाग्न सक्दछ। शत्रु नजिकै छन् भने संयम रहनुहोला। आज योजनाबाट तपाईँका कुनै यात्राका योजनाहरू बन्न सक्दछन्। यात्राबाट भने सुखद र रमाइलो यात्रा बन्नेछ। आम्दानी राम्रो भए पनि खर्च बढ्न सक्दछ। आज कुनै उपहारहरू पार्टनरलाई प्रदान गर्नुपर्ने हुन सक्दछ। जीवनसाथीलाई विशेष गरी जीवनसाथीको दायित्व ग्रहण गर्नुहोला। पार्टनरका आवश्यकताहरू पनि बुझ्नु पर्दछ। आजको दिन प्रेम जीवनमा हुनुहुन्छ अथवा दाम्पत्य जीवनमा हुनुहुन्छ भने पनि सानातिना कुराहरूमा मतभेद बढ्न सक्दछन्। पार्टनरलाई खुसी पार्ने कोसिस गर्नुहोला। पठन पाठनमा केही अवरोधहरू देखा पर्न सक्दछन्। जिद्दीपना तपाईँमा देखा पर्न सक्दछ। आफू संयम रहेको राम्रो हुनेछ। परिवारको अग्रजको मार्गदर्शन काम लाग्नेछ आजको दिन। त्यसै गरी बन्द व्यापारमा लगानी बढाउने सुरुमा हुनुहुन्छ भने पनि सोचेर बुझेर लगानी बढाउनुहोला। अलिक महँगोमा पर्न सकिनेछ। छिट्टै निर्णय गर्ने बानीले धोका पाइन सक्दछ। त्यसकारण अलिक सोच्नु पर्दछ। सुझबुझका साथ अगाडि बढ्नुपर्ने दिन हो। आज वैदेशिक रोजगारमा रहेका व्यक्तिहरूलाई पनि आत्मामा क्रोधहरू वृद्धिहरू हुन सक्दछ। नजिकका पात्रहरूसँग मनमुटावको स्थिति बढ्न सक्दछ। संयम रहनुहोला। माइग्रेनका समस्याहरू देखा पर्न सक्दछन्। छटपटी, कहाँ जाउँ के गरौँ जस्ता अनियन्त्रित विचारहरू देखा पर्न सक्दछन्। यसो भएको खण्डमा आफूभन्दा वृद्धको आशीर्वाद लिएर अगाडि बढ्न सक्नुहुनेछ। आफूले कमाएको रकम थोरै भए पनि दान पुण्यमा लगाउँदा भाग्यमा परिवर्तन आउने खालको समय छ। गुरुको निगरानीबाट काम गर्न सक्नुहुनेछ। चिना कुण्डली योग्य ज्योतिषको परामर्शबाट पनि आफ्ना योजनाहरू अगाडि बढाउन सक्नुहुनेछ। आज कन्या राशि हुनेहरूका लागि स्वार्थ पुरा गर्ने व्यक्तिहरू भेटिन सक्दछन्। सचेत र सावधानीका साथ अगाडि बढ्नुपर्ने दिन हो। नयाँ कामका लागि त्यति उपयुक्त समय निर्णय दिइहाल्नु उचित हुँदैन। सुझबुझका साथ लागि पर्नुहोला। शुभ अङ्क 7 रहनेछ। भाग्यबल 65% रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमा छैटौँ स्थानमा रहनेछन्। अवसर प्राप्त भए पनि चुनौतीहरूसँग जुझ्नुपर्ने दिन छ, सामना गर्नुपर्ने दिन छ। अप्ठ्यारा बाधा अर्चनहरू आइपर्न सक्दछन्। प्रेम जीवनमा हुनुहुन्थ्यो, पुराना पार्टनरहरूले तपाईँलाई केही समस्याहरू निम्ताइदिन सक्दछन्। धैर्यता संयमता अपनाउनु पर्ने दिन छ। निर्णय दिँदा अलिक ख्याल राख्नुपर्नेछ। अलि बौद्धिक व्यक्तिहरूसँग सहकार्य गरेर अगाडि बढ्नुहोला।
प्रगतिमाथि ईर्ष्या गर्ने व्यक्तिहरूले दुःख दिन सक्दछन्। शत्रु नजिकै छन् भने पनि केही बाधाहरू पुर्याउन सक्दछन्। शुभचिन्तकहरू प्रतिस्पर्धामा समेटिने खालको समय छ। आफ्ना नजिकैका व्यक्तिहरूले तपाईँका कामप्रति केही ईर्ष्या गर्ने खालको समय छ। अरूको भावनालाई पनि कदर गर्नुहोला। आफूभन्दा सानाका कुराहरू पनि सुनेर अगाडि बढ्नुपर्ने दिन देखिएको छ। पेसा व्यवसायमा केही समस्याहरू, उल्झनहरू देखा पर्न सक्दछन्। धैर्यता गर्नुपर्दछ। वैदेशिक रोजगारमा पनि केही समस्याहरू रहनेछन्। चुनौतीहरू थपिने खालको समय रहेको छ। श्वास प्रश्वासमा केही समस्याहरू देखा पर्न सक्दछ। विपरीत लिङ्गप्रति आकर्षण बढ्नाले अनियन्त्रित विचारहरू, नेगेटिभ ऊर्जामा अलिकति वृद्धि हुने खालको समय देखिएको छ। आफू अलिक सचेत र सावधानी रहनुहोला। बौद्धिक क्षेत्रमा पनि निर्णायक क्षमतामा पनि केही कमी कमजोरीहरू देखा पर्न सक्दछ। नयाँ काममा त्यति ठुलो लगानी गर्दै हुनुहुन्छ भने योग्य व्यक्तिको परामर्श लिएर अगाडि बढ्नु नै उचित हुनेछ आजको दिन। त्यसै गरी सामान कुनै खरिद गर्दाखेरि तपाईँ झुक्किन सक्नुहुनेछ, महँगोमा पर्न सकिने खालको समय पनि रहेको छ भने आज आफन्तहरूप्रति मतभेद बढ्न सक्दछ। प्रेम पार्टनरप्रति अलिक जिज्ञासा बढ्न सक्दछ, तपाईँको क्रोध पनि बढ्न सक्दछ। यस्तो प्रकारको समय देखिएको छ। पशु व्यवसाय क्षेत्रमा भने तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुनेछ। कृषि व्यवसायबाट आम्दानी बढाउन सक्नुहुनेछ, राम्रो इन्कम गर्न सक्नुहुनेछ। तुला राशि हुनेहरूका लागि आज प्रतिद्वन्द्वीसँग बोल्दा सचेत रहनुपर्ने दिन हो भने सरकारी निकायबाट तपाईँले बौद्धिक क्षमता प्रदर्शन गर्नुभयो भने सरकारी निकायबाट भने तपाईँलाई लाभ मिल्ने खालको समय रहेको छ। शुभ अङ्क 6 रहेको छ भने भाग्यबल 65% रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि चन्द्रमा पाँचौं स्थानमा रहने दिन हो। बौद्धिक उपयोगले लक्ष्य प्राप्त गर्न सक्नेछ। अध्ययनमा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ भने बौद्धिक प्रतिस्पर्धामा पनि विजय भइनेछ। गुरुजनको सुझावलाई पालना गर्नुहोला। सन्तानको सहयोग मिल्नेछ। सन्तानबाट पनि केही खुसीका अवसरहरू, तपाईँ टाढा, सन्तान टाढा हुनुहुन्छ भने कुनै भौतिक स्रोत साधनहरू तपाईँलाई उपहार गर्नेछन्। आजको दिन पिता पुत्रको सम्बन्धमा भने केही सानातिना विवादहरू, समस्याहरू निम्तिन सक्दछन्। आफूले आफ्नो अवस्थालाई बुझेर अगाडि बढ्नुहोला। पेसा वा व्यवसायमा सामान्य समस्याहरू छन् भने पनि हटेर जाने खालको समय रहेको छ। सकारात्मक सोचहरूमा तपाईँले ख्याल राख्नु पर्दछ भने पठन पाठनमा सुधार गर्न सक्नुहुनेछ। बौद्धिक क्षेत्र राम्रो बन्नेछ। बन्द व्यापारमा आजको दिन तपाईँले त्यति ठुलो लगानी छ भने सोचेर गर्नुहोला, अन्यथा सानातिना कुराहरूमा अगाडि बढ्न सक्नुहुनेछ। दैनिक कामधन्दाबाट, गरिरहेका कामबाट इन्कमका स्रोतहरू हासिल गर्न सक्नुहुनेछ। तर प्रतिफलका लागि, फलका लागि तपाईँ धैर्यता गर्नुपर्ने दिन हो। पुरानो कमाइले तपाईँले खर्च टार्न सक्नुहुनेछ भने दैनिक कामधन्दाबाट प्रतिफलका लागि प्रतीक्षा गर्नुपर्ने समय देखिएको छ। बन्द व्यापारमा कुनै काम गर्दै हुनुहुन्छ भने अलिक महँगोमा पर्ने सकिने खालको समय पनि रहेको छ। सुझबुझका साथ अगाडि बढ्नुहोला। जोखिमपूर्ण कामबाट सावधानी रहनुपर्ने दिन छ। जुवातास लटरीमा धननाश हुन सक्दछ। यसले पारिवारिक उतार चढावको स्थिति पनि देखा पर्न सक्दछ। प्रेम जीवनमा पनि केही भेटघाटको परिस्थिति नमिल्नाले सानातिना विवादहरू निम्तिन सक्दछन्, मनमुटावहरू देखा पर्न सक्दछन्। यस्तो प्रकारको समय रहेको छ। आज विशेष गरी अहंकारलाई त्याग्नुपर्ने दिन हो। सामाजिक सञ्जालमा गलत टीका टिप्पणी गर्नाले दुःख पाइने दिन हो। आज प्रतिद्वन्द्वीसँग बोल्दाखेरि संयम रहनुहोला। अरूको कुरा धेरै सुन्ने र आफू कम बोल्ने बानीले तपाईँले बौद्धिक क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ, अरूलाई बसमा राख्न सक्नुहुनेछ। आज वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्यबल 60% रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि चन्द्रमा चतुर्थ भावमा रहने दिन हो। कमजोर स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन छ। निर्णायक क्षमतामा केही कमी कमजोरीहरू देखा पर्न सक्दछन्। आवश्यक निर्णयले समस्याहरू निम्ताउन सक्दछन्। त्यसकारण सुझबुझका साथ अगाडि बढ्नुपर्ने दिन हो। योजनाहरूलाई गोप्य राख्नु पर्दछ। आज प्रतिद्वन्द्वीले तपाईँका कमजोरीहरू पत्ता लगाउन सक्दछन्। व्यवहारमा सजग रहनुहोला। मान्यजनको सुझाव शिरोधार्य गर्दा तपाईँलाई लाभ मिल्दछ। आज फाइदा हुने दिन हो।
मेहनत गर्दा जटिल काम समेत सम्पादन हुने खालको दिन छ। प्रयास गर्नुपर्ने दिन देखिएको छ। तर आज शत्रु अलि असक्रिय रहने खालको दिन छ। छिमेकीहरूले कुनै काममा बाधा पुर्याइदिन सक्दछन्, डिस्टर्ब गर्न सक्दछन्। आफू संयम सजगताका साथ अगाडि बढ्नुपर्ने दिन छ। कर्म क्षेत्रमा तपाईँ लगनशीलताका पूर्वक ध्यानपूर्वक गर्नुपर्ने दिन हो भने यसरी गर्दा तपाईँले फाइदा हुन्छ। आज खानपानको तालमेल नजुर्दा खानपानमा अराजकता निम्तिन सक्दछ। त्यसकारण गलत सङ्गतबाट, गलत खानपानबाट सचेत रहनुहोला। स्वास्थ्यमा समस्या, स्वास्थ्यका लागि धन खर्च हुन सक्दछ। पारिवारिक समस्याहरू देखा पर्न सक्दछन्। त्यसकारण पनि संयम रहनुपर्ने दिन तपाईँ धनुराशि हुनेहरूका लागि देखिएको छ। प्रेम जीवनमा पनि उतार चढावहरू देखा पर्न सक्दछ। पारिवारिक मतभेद बढ्न सक्दछ। परिवारमा सानातिना कुराहरूमा असमझदारी बढ्ने खालको समय रहेको छ। त्यसकारण आफू संयम रहन जरुरी छ। जुवातास लटरीमा धन नाश हुन सक्दछ। त्यसैगरी जोखिमपूर्ण कामबाट पनि सावधान रहनुहोला। खरिदका लागि अलि महँगोमा परिने खालको समय छ। लगानी गर्दा आजको दिन सकेसम्म तपाईँ रोकिएको राम्रो हुनेछ। ठुलो लगानीहरू ऋण दिँदै हुनुहुन्छ, लिँदै हुनुहुन्छ भने पनि संयमता अपनाउनु पर्ने दिन छ। श्रममूलक काम गर्ने व्यक्तिहरूले समेत कामको न्यून प्रतिफल प्राप्त गर्ने खालको समय रहेको छ। आजको दिन आमा अथवा वृद्ध स्त्रीको आशीर्वाद लिएर दैनिक काम धन्दामा खट्दा भने केही अशुभतामा न्यूनीकरण हुने खालको समय देखिएको छ। शुभ अङ्क 4 रहेको छ भने भाग्य बल 55% रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि चन्द्रमा पराक्रम स्थानमा रहनेछन्। तेस्रो भावमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। अरूले फाइदा उठाउने खालको समय छ तपाईँको गरेको कामबाट। त्यसकारण पनि अलिक चासो राख्नुहोला, चेष्टा राख्नुहोला। निर्णय दिँदा पनि अलिक सजग रहनुपर्ने दिन छ। सेवामूलक कामबाट तपाईँले सोचेको परिणाम प्राप्त गर्न सक्नुहुनेछ। अरूलाई सेवा गर्दा आफ्नो भाग्यमा समेत बदलाव आउनेछ, परिवर्तन आउने खालको समय देखिएको छ। कर्म क्षेत्रमा प्रमोसनको समय रहेको छ। कार्य क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। साहस पराक्रम बढ्ने खालको दिन छ। नयाँ मोड लिनेछ कामले। मेहनत गर्दा नाम दाम इनाम आर्जन गर्न सक्नुहुनेछ। शत्रुलाई पन्छाउने खालको समय पनि छ। आफ्ना केही गल्ती कमजोरीहरू छन् भने सुधारेर अगाडि बढ्नुपर्ने दिन हो। प्रेम जीवनमा, दाम्पत्य जीवनमा सानातिना कुराहरूमा मतभेद बढ्न सक्दछ। धैर्यता राख्नुपर्ने दिन देखिएको छ। विशेष गरी मकर राशि हुनेहरूले आज आफूभन्दा बडा व्यक्तिको निर्णय सुझावलाई पालना गर्नुपर्दछ। पठन पाठन गर्दै हुनुहुन्छ भने पनि जिद्दीपनालाई छोड्नुपर्दछ। आज तपाईमा पारिवारिक साथ मिल्ने खालको समय देखिएको छ। आवश्यकताहरू परिपूर्ति हुनेछन्। पारिवारिक समस्याहरू हल हुने खालको समय देखिएको छ। आज उच्च शिक्षाका लागि लगानी बढाउन सक्नुहुनेछ। बन्द व्यापारमा पनि सानो रकमबाट पनि फाइदा कमाउने बेला हो। आज सेयर मार्केटबाट पनि दाम कमाउन सक्नुहुनेछ। त्यसै गरी बन्द व्यापार खरिदका लागि केही रकमहरू खर्च भए तापनि आवश्यकताहरू परिपूर्ति हुने खालको समय छ। इच्छाहरू परिपूर्ति हुनेछन्। त्यसै गरी स्वास्थ्यमा भने केही खटपट समस्याहरू देखा पर्न सक्दछन्। आफ्नो गलत लत छ, गलत ह्याबिटहरू छन् पुरा पहिलेका भने पुनः सुचारू हुन सक्दछन्। खानपानमा विशेष ख्याल राख्नुहोला। मदिरा सेवनदेखि अलिक टाढा सजग रहेको राम्रो हुनेछ। असमझदारी निम्त्याउनेछ। मकर राशि हुनेहरूका लागि कृषि व्यवसाय श्रममूलक कामबाट फाइदा हुने खालको समय देखिएको छ भने ससुराली पक्षबाट कुनै नवीन लगानीका लागि सहयोग मिल्ने खालको संकेत देखिएको हो। शुभाङ्क 3 रहेको छ भने भाग्यबल 70% रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि धनबानी कुटुम्बका घरमा नै रहनेछन्। आर्थिक समस्याहरू हल हुने खालको समय हो। पुरानो फसेका रकमहरू उठ्ने खालको दिन छ। आज प्रयास गर्नुहोला। शुभचिन्तकहरू टाढिएका छन् भने पनि ती टाढिएका शुभचिन्तकहरूलाई तपाईँको शरणमा आउनेछन्, नजिक आउनेछन्। अध्ययनमा सोचे जस्तै प्रगति गर्न सक्नुहुनेछ। ध्यानमा लगानी गर्न सक्नुहुनेछ। नयाँ कामका लागि, सिपमूलक कामका लागि पनि लगानी वृद्धि गर्न सक्नुहुनेछ। यसले चाहिँ पछि रूपमा तपाईँलाई फाइदा पुर्याउनेछ। नयाँ योजनाहरू कार्यान्वयनमा ल्याउन मेहनत गर्नुपर्ने दिन हो। आज लक्ष्यमा पुग्नका लागि सहज रहनेछ। आलस्यपना बढ्न सक्दछ। अल्छीपनालाई त्यागेर अगाडि बढ्नुपर्ने दिन देखिएको छ। मनमा नकारात्मक विचारहरू छन् भने पनि ती विचारहरूलाई हटाएर सकारात्मक सोचका तर्फ ध्यान केन्द्रित गर्नुहोला। अध्यात्मप्रति रुचि राख्न सक्नुहुनेछ अथवा योग प्राणायामहरू गर्न सक्नुहुनेछ। मौका मिल्नेछ आजको दिन तपाईलाई केही काम गर्नका लागि अवसरहरू मिल्नेछ। आर्थिक पक्ष मजबुत रहनेछ। प्रतिस्पर्धामा पनि विजयी हुने खालको समय रहेको छ। पर्खदा केही धैर्यता गर्दा तपाईलाई नसोचेको कामबाट पनि परिणाम आउने खालको दिन रहेको छ। स्थितिमा सुधार आउनेछ। मनमटावका स्थिति छन्, तनाव पारिवारिक समस्याहरू छन् भने पनि सुधार्ने प्रयास गर्नुहोला। आज सामाजिक कामबाट पनि नाम दाम कमाउन सक्नुहुनेछ। विशेष गरी प्रेम जीवनमा तपाईँ व्यक्तिगत भेटघाटका लागि केही खर्चमा वृद्धि हुने खालको दिन छ। उपयुक्त ठाउँको आसन गर्न सक्नुहुनेछ। आफू जाँदा कुनै कुराहरूको अवरोधहरू पनि देखा पर्ने खालको समय भएकाले गोप्य स्थानलाई चयन गर्न सक्नुहुनेछ। तपाईँ काम वासनाप्रति रुचि बढ्ने खालको दिन आजको दिन रहेको छ भने लगानीका लागि पनि उपयुक्त समय छ। देश प्रदेशमा बस्नेहरूका लागि मनमा कौतूहलता, जिज्ञासा, छटपटी देखा पर्न सक्दछ। समस्याहरू नहुँदा पनि मनमा छटपटी यस्तो प्रकारको समय रहेको छ। प्रतिशोधको भावनालाई त्याग्नुहोला। सोचमा पनि नियन्त्रण गरेको राम्रो हुनेछ। सकारात्मक सोचप्रति ध्यान दिनुहोला। आज तपाईँ कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्य बल 65% रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमा तपाईको आफ्नै राशिमा रहनेछन्। अवसरहरू प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले पछि परिनेछ। त्यसकारण संयमता राख्नुहोला। अरूबाट विश्वास नगर्नुहोला, अपेक्षित नगर्नुहोला। कुनै काम सकाउनु छ भने आफ्नै पौरखमा विश्वास गर्नुहोला। काममा विलम्ब र ढिला सुस्ती हुन सक्दछ। धैर्यता राख्ने व्यक्तिहरूले, अनुशासनमा रहेर काम गर्ने व्यक्तिहरूले, अहंकारलाई त्यागेर अगाडि बढ्ने व्यक्तिहरूले सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। नयाँ कामलाई सुरुवात गर्न सक्नुहुनेछ। पहिलेको सफलताले तपाईका थप कामका लागि हौसला जगाउनेछ। प्रतिष्ठा कमाउने बेला रहेको छ। शत्रुलाई पन्छाउन सक्नुहुनेछ। रोगबाट पनि केही मुक्त हुने समय देखिएको छ। खानपानमा विचार पुर्याउनुहोला। त्यसै गरी पैतृक सम्पत्तिको बाँडफाँडका लागि केही सानातिना समस्याहरू निम्तन सक्दछन्। आफू संयम रहेको राम्रो हुनेछ। रिस रागलाई नियन्त्रण गर्नु उपयुक्त हुनेछ। कुनै ठुलो परिणाममा लगानी गर्दै हुनुहुन्छ भने योग्य व्यक्तिको परामर्शबाट अगाडि बढ्न सक्नुहुनेछ। निर्णायक क्षमतामा केही समस्याहरू देखा पर्न सक्दछन्। बौद्धिक व्यक्तिहरूसँग सहकार्य गरेर मात्र अगाडि बढ्नुहोला। योजनाहरू गोप्य राख्नुपर्ने दिन हो। कमी कमजोरी छन् भने सुधारेर अगाडि बढ्ने प्रयास गर्नुहोला। कम बोल्ने बानीले तपाईलाई सफलता मिल्नेछ। धैर्यता गर्नुपर्ने दिन छ। आज बिग्रिएका कामहरूबाट पनि, शत्रुबाट पनि तपाईले फाइदा उठाउन सकिने खालको समय रहेको छ। विचारमा भने केही प्रतिशोधहरू छ, शत्रु नजिक छन् भने प्रतिशोधको भावनालाई त्यागेर अगाडि बढ्नु भएको खण्डमा उपलब्धि हासिल गर्न सक्नुहुनेछ। पेसा व्यवसायबाट तपाईँ सकारात्मक सोच राखेर अगाडि बढ्नेहरूका लागि समय राम्रो नै देखिएको छ। अध्यात्मप्रति रुचि राख्ने व्यक्तिहरूले आज विशेष लाभ लिन सक्नुहुनेछ भने सन्तानका लागि लगानी गर्नुपर्ने हुन सक्दछ। IT सेक्टरमा ध्यान केन्द्रित हुन सक्दछ। अर्थोपार्जनको लागि आज भौतिक स्रोत साधनहरू जोह गर्न सक्ने खालको समय छ। वैदेशिक रोजगारका यात्राहरू भएको दिन हो। विशेष गरी पारिवारिक जीवनमा टाढा रहनुपर्ने हुन सक्दछ। परिवारबाट छुट्टिनुपर्ने अवस्था आउन सक्दछ। ठाउँ स्थानान्तरणको योग पनि देखिएको छ। आज कुनै पनि काम गर्दै हुनुहुन्छ भने मान्यजनको राय तपाईँका लागि फलदायी हुनेछ। मीन राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 70% रहेको छ। हस्तादरणीय दर्शक महानुभावहरू, राशिफलमा जे जुसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहेको छ। कुनै पनि चिना टिप्पणी बनाउनु छ भनेदेखि स्क्रिनको नम्बरमा फोन गर्न सक्नुहुनेछ भन्दै म हरिशरण आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।